यो चाहिँ मुनक्रिफ पार्क है, यो मुनक्रिफ पार्क। यताबाट हेर्दा मुनक्रिफ पार्कको गाडी पार्क यहाँ छ। ठुलो छ यो पार्क। उता परले चाहिँ मुनक्रिफ पार्क भनेर तपाईँहरूलाई एक चक्कर माराउँछु म यो पार्कको। यतातिर मैला फाल्ने ठाउँ, यो चौरी हेर्नुहोस्, यी मैला फाल्ने ठाउँ छ, ढ्वाङ यहाँ निकाल्छ यिनीहरूले। टेनिस कोर्ट खेल्ने ठाउँ पनि छ यहाँ। यो टेबल टेनिस होला यो। अब यो चाहिँ टोयलेट, फेरि यो टोयलेट हो, यो टोयलेट हो। अब यहाँनिर टोयलेटमा भित्र बस्दा हुन्छ। यो चाहिँ फेरि एक्सर्साइज गर्ने ठाउँ है। टोयलेटको देखाएँ तपाईँहरूलाई मैले होइन, हो टोयलेटको यो हो, उ त्यो परिपट्टिको एक्सर्साइज गर्ने ठाउँ हो। ए के एक्सर्साइज गर्छ लु हेर्नुहोस्। अब यो हात चलाउने कि खुट्टा चलाउने कि माथि उचाल्ने कि पछार्ने कि यहाँ टेक्ने कि, ए त्यही भुइँ फेरि यो भुइँमा फेरि लड्यो भने नि नफुट्ने, केही नठोकिने, चोट नलाग्ने छ फेरि ठाउँ। उचाल्ने कि यस्तो छ बनाएको छ यिनीहरूले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ। ए यसरी पो देश बन्छ त। यतापट्टि खुल्ला हरियो आँखा हरियो हिरो बनाउनु लागि। लु हेर्नुहोस् फेरि यता ल हेर्नुहोस्, यहाँ चाहिँ मासु पोली खाने ठाउँ पनि छ यहाँ। ल हेर्नुहोस्, यो यहाँ चाहिँ दुईवटा बङ छ, यो अटोमेटिक तात्तिन्छ यो हिटर मासु पोली खाने। यहाँ बस्यो बस्यो खायो, तर सब मैला चाहिँ गर्नु हो त डस्टबिनमा हाल्नुपर्छ। यहाँ नि छ अर्को, ए यहाँ मासु राखेपछि तात्तिहाल्छ आफै, यो पुछ्यो मजाले। अनि यहाँ टेनिस कोर्ट, बास्केटबल, फुटबल केही खेल्छ केटाकेटीले पार्कमा, जे खेले नि हुन्छ। अब यहाँ यो चाहिँ तपाईँलाई मुनक्रिफको है, मुनक्रिफको। ल हेर्नुहोस्, अब मुनक्रिफको गाउँ यस्तै छ। यतापट्टिबाट माथि चढ्नु पर्ला हौ। यहाँ चाहिँ हाम्रो नेपालको बुढोहरू यहाँ आउँछ योगा गर्नु। यही चौरीमा यो घाँसमा चाहिँ योगा गर्छ यिनीहरूले, हाँस्दै। यहाँनिर यो टेनिस कोर्टको यो चौरी यहाँनिर चाहिँ योगा गर्छ। यहाँ घाँस त होइन, यो प्लास्टिक नै बिछाएको हो, यो नदुख्ने। अब यहाँ फुटबल होइन बास्केटबल र भलिबल खेल्छ यहाँ। धेरै चाहिँ बास्केटबल खेल्छ यहाँ। यतातिर योगा गर्ने ठाउँ। अब यतातिर हेर्नु न तपाईँलाई कत्रो छ ठुलो छ यो पार्क त। यो सब यहीँ आउँछ मान्छेहरू। अब अहिले चाहिँ स्कुल गएको छ होला, बिहान र बेलुका आउने हो। अब अहिले चाहिँ सबै काम काममा छ, अनि यिनीहरू आउँदैन। यहाँ जग्गा जग्गा पानी खाने ठाउँ पनि बनाएको छ यिनीहरूले। ए अब यहाँनिर घुम्ने ठाउँ हो यो त मुनक्रिफ गाउँ यो त हो। अब हामी मुनक्रिफ गाउँकोबाट चाहिँ यो पार्कबाट चाहिँ सिधै जान्छौँ। अब हेर्दै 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 ल हेर्नुहोस्, चिप्लेटी खेल्ने यहाँ। ए माथिबाट सुलुलुलु चिप्लेर आउँछ यहाँ केटाकेटीहरू। यतातिर चाहिँ ऊ त्यो छेलो हान्ने ढुङ्गाहरू के के हान्ने त्यहाँबाट उहीँ ऊ परसम्म हान्छ छेलो। यतातिर चाहिँ चढ्यो माथिबाट। यो चढ्नु चाहिँ अब यहाँबाट यसो गरेर चढ्ने, यो चढ्ने यसरी नै। ल हेर्नुहोस्, अब यहाँ चाहिँ फेरि यहाँ चाहिँ हिँड्ने हो। यो गुइँ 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 हिँड्ने हो।
यो हिँड्ने हो, कसरी हिँड्छ भनेर म तपाईँलाई देखाउँछु। त अब यहाँनिर यहाँ चढ्यो, यसो गऱ्यो, अब यसरी हिँड्ने हो। ए यसरी हिँड्ने हो, तलदेखि नै यसरी हिँड्ने हो, यसरी हिँड्यो। ल हेर्नुहोस् अब यो केटा अब यसरी हिँड्दै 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 चिप्ले खेल्ने छ, चिप्ले टिया, त्यो चिप्ले खेल्ने छ। आयो खेल्न लागि बच्चा लिएर, कति छिटो आयो, सानो सानो बच्चा लिएर आयो। ल हेर्नुहोस् अब यताबाट पनि जान्छ बाटो, यताबाट जान्छ, अब यताबाट घुम्दै घुम्दै यो चाहिँ मुनक्रिप गाउँ है। यसरी चाहिँ मुनक्रिप गाउँको नि यता हो। र माथि डाँडा पार्क जान्छ, त्यहाँ माथि अर्को पार्क छ फेरि मुनक्रिपको यो गाउँ हो। ठ्याक्कै यसरी जान्छ। अब यहाँ चाहिँ अब यताबाट यता हेर्दा त्यस्तो नेपालीमा गोरेहरू नै बस्छ होला त्यति बेला। हेर्नुहोस् अब अब ऊ त्यो ठुलो गोलचक्कर छ, त्यो गोलचक्करबाट उँभो जानुपर्छ हामी चाहिँ घर पुग्नलाई चाहिँ। ल हेर्नुहोस्, यस्तो छ यतातिर। ल हेर्नुहोस्, ठुलो गोलचक्कर यहाँको चाहिँ यतै उतै बङ्गला यतै बङ्गला बाटोहरू, त्यतातिर चराको हाँस जस्तै बनाएको छ माथि। ल हेर्नुहोस्, यो पनि पार्क, यो पनि मुनक्रिप नै हो। ओ माथि पार्क पनि जान्छ।
मुन्किप नै हो यो सबै। तपाईँलाई मुन्किप गाउँ देखाउँदैछु मैले, हामी बसेको गाउँ। यताबाट चाहिँ यो ठुलो गोल चक्कर छ। यो ठुलो गोल चक्कर चढेपछि त्यहाँदेखि उता ओ तल उताबाट गएको तल खरसाङ भन्ने ठाउँ तल अहिले। ल हेर्नुहोस्, यो टाढो छ, टाढो छ होइन यो गोल चक्कर। त्यहाँ पारिपट्टि हेरौँ, त्यो गाडी आएको छ कि हेरौँ है। छैन। अब यहाँ चाहिँ के लेखेको छ भने तपाईँको ओ टाइपे लेखेको छ यहाँ। यो टाइपे स्ट्रिट, यो गोलचक्कर ठुलो गोलचक्कर भयो। ठुलो गोलचक्कर भएपछि यो टाइपे स्ट्रिटबाट ठ्याक्कै यता आएपछि चाहिँ अब यो बाटोबाट जाने हो छिरेर ठ्याक्कै पुग्छ घर त। 5 मिनटमा पुगिहाल्छ। अब 5 मिनट अरे 2-4 मिनटमा पुगिहाल्छ। यस्तै छ यिनीहरूको घरहरू चाहिँ यतातिर। यता फेरि अर्को भेली छ। यस्तो बाटो त भेली भेली यस्तो छिर्नेहरू कति हो त्यो नि। ल हेर्नुहोस्, ऊ यता पनि छ, यता हेर्नु न उता। ल यता हेर्नुहोस् अब ऊ पारिपट्टि ऊ त्यहाँनिर फोर सोल्ट भनेर बेचिसकेको छ घरहरू, पुरानो घरहरू। ल हेर्नुहोस् अब यसरी छ यतातिर पार्क। अब हाम्रो चाहिँ यो लाइन स्ट्रिट लाइन यो लाइनमा पर्छ। पुग्नु आँट्यो, 13-14 मिनटतिर पुग्छ होला। अब 1 मिनटमा पुगिहाल्छ। बिस्तारै जानु त अब के भन्छ त्यो कराङ कराङ गर्दैछ। यहाँ बाटो तानेर हामीलाई बाटो देखाउनुपर्छ। उता यता नि स्ट्रिट अर्कै छ, बुट्टा लागेको छ, घाँस घाँस। ए सुन्तला नि फलेछ यार, सुन्तला नै ज्यामिर हो यो। यो दारिम, यो आरू, यो चाहिँ धुपी, कलमे धुपीको दाना कत्रो धर धर्छ यार। आमामामा। ल हेर्दै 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 आउँदाखेरि ठ्याक्कै ल हेर्नुहोस् है, यहाँनिर यो चाहिँ छिमेकीको। यो चाहिँ नेपालीको भनेपछि यस्तै हुन्छ। फर्सीहरू फर्सी फलिसकेको छ त्यही हो। फर्सी यो चाहिँ नेपालीको घरमा चाहिँ यस्तो हुन्छ है फर्सी। यहाँ चाहिँ एकदम ठुलो ठुलो हेर्नुहोस् फलेको ऊ त्यहाँ पनि छ, यहाँ पनि छ। ऊ यो चाहिँ यही हो हाम्रो घर चाहिँ पोखराको हाम्रो भाइ बहिनीले किनेको घर हो यो। गाडी यहीँ भइरहेको छ।